जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2081 साल फाल्गुन महिनाको राशिफल लिएर आएको छु। 12 राशिहरूमध्ये प्रथम राशि, पहिलो राशि मेष राशि। मेष राशि उनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि 2081 साल फाल्गुन महिनामा कस्तो रहनेछ? हजुरहरूले कुनै पनि कुराहरू सोच्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, बाधा विघ्न अवरोधहरू आइरहेको थियो म माघ महिनामा भने यो फाल्गुन महिनामा कस्तो रहनेछ? धेरैजनाले प्रश्नहरू गर्नुहुन्छ मेरो विदेश यात्रा कस्तो छ भनेर। वैदेशिक यात्रा, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, पढाइका कुराहरू, विविध कुराहरू हुन्छन् हैन। स्वास्थ्य स्थिति कस्तो रहनेछ, हजुरको व्यक्तिगत जीवन यो फाल्गुन महिनामा कस्तो रहनेछ, विभिन्न कुराहरू फाल्गुन महिनामा के के कुराहरू चाहिँ कस्तो के कुरा कस्तो कस्तो अवस्थामा चाहिँ असर होला भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउने छु। यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। कमेन्ट बक्समा गएर कुनै पनि जिज्ञासाहरू छन् भने आफ्नो जिज्ञासाहरू त्यहाँ राख्न सक्नुहुनेछ। हजुरहरूको जिज्ञासाहरूलाई हामीले मेटाउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ, आफू जुनसुकै देश विदेशमा बसे तापनि, जुनसुकै ठाउँबाट हामीलाई हेरे तापनि हामीलाई त्यहाँ रहेको नम्बर, वाट्सएप नम्बर, भाइबर नम्बरबाट हामीलाई सम्पर्क गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। कुनै समस्याहरू आइरहेको छ, जति त्यसलाई समाधान गर्दा पनि समस्याको समाधान भइरहेको छैन भने, उपाय गर्दा पनि भइरहेको छैन भने के छ त हजुरको जीवनमा के के कुराले हजुरको जीवनमा असर गरिरहेको छ, त्यो समस्याको समाधान हुन्छ कि हुँदैन भनेर हजुरहरूलाई हामीले परामर्श दिने गर्छौँ। अब भने म हजुरहरूलाई ढिला नगरिकन 2081 साल फाल्गुन महिनामा मेष राशि हुनेहरूलाई कस्तो रहनेछ, हजुर पनि मेष राशि या चाहिँ मेष लगनमा जन्म लिनुभएको छ भने यो राशिफल हजुरको लागि अत्यन्त आवश्यक पर्न जान्छ। र हजुरलाई हेरिसकेपछि कस्तो लाग्छ अवश्य पनि अन्त्यमा गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्स्नुहोला। हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। अब भने म हजुरलाई मेष राशि भनिसकेपछि हजुरको राशिको स्वामी भनेर मङ्गल ग्रहलाई चाहिँ बुझिन्छ। यो समयमा अब ग्रहहरूलाई बुझ्नुभन्दा अथवा राशि फल जान्नुभन्दा पहिला चाहिँ हामीले ग्रहलाई बुझ्नुपर्ने हुन्छ, कुन कुन ग्रहहरू कुन कुन राशिमा गएर बस्नु भएको छ त। जस्तै फाल्गुन महिनामा सूर्यदेव कुम्भ राशिमा गएर विराजमान हुनुभएको छ र शनिदेव पनि हजुरको कुम्भै राशिमा विराजमान हुनुभएको छ। बुधदेव हजुरको 15 गतेसम्म कुम्भ राशिमा हुनुहुन्छ भने त्यसपछि फेरि मीन राशिमा जानुहुन्छ। शुक्रदेव मीन राशिमै गोचर गरिरहनु भएको छ। मङ्गल ग्रह चाहिँ मिथुन राशिमा, यसरी ग्रहको अवस्था बनिरहेको छ। यसैको आधारमा हजुरको राशिफल हजुरलाई बताउनेछु। मेष राशि उनीहरूको लागि राशिको स्वामी भनेको मङ्गल ग्रहलाई बुझिन्छ। हजुरको राशिदेखि एकादश स्थानमा सूर्यदेव गएर विराजमान हुनुभएको छ। पञ्चमेश एकादश स्थानमा विराजमान यो अत्यन्त प्रभावशाली महिना भनेर पनि हजुरलाई चाहिँ बुझ्न सकिन्छ। जो व्यक्ति एउटा सरकारी निकायतिर लड्दै हुनुहुन्छ, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने हजुरको लागि यो महिना अत्यन्त लाभदायक रहनेछ। र जो व्यक्ति सरकारी निकायमा हुनुहुन्छ र अगाडि बढ्न जुन पदमा हुनुहुन्छ त्यो पदबाट पनि अगाडि बढ्न कोसिस गरिरहनु भएको छ भने हजुरलाई गिरावटको सम्भावना एकदम बनिरहेको छ। किनकि सूर्यदेव चाहिँ शनिको यानि कि हजुरको शत्रुसँग मिलन हुने अवस्थामा चाहिँ जो व्यक्ति करियरमा सेट हुन सक्नु भएको छैन उहाँहरूको लागि चाहिँ राम्रो हो। जो व्यक्ति करियरमा सेट भएर पनि अझै माथि बढ्न खोज्नु भएको छ भने उहाँहरूको लागि भने दिक्कत समस्याहरू आउन सक्ने चान्स एकदम बढी देखिन्छ। सूर्यदेव एकादश स्थानमा मान सम्मानहरू प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट रहनेछ। बाबाको स्वास्थ्यमा समस्या देखिए तापनि हजुर आफ्नो व्यक्तिगत जीवनमा भने अगाडि बढ्ने रास्ता बाटाहरू खुल्ने देखिएको छ। पञ्चम स्थानको मालिक हजुरको पढाइको मालिक जो विद्यार्थी हुनुहुन्छ एकादश स्थानमा गएर विराजमान हुनुभएको छ। यस्तो अवस्थामा पढाइका मार्गहरू प्रशस्त मात्रामा खुल्नेछन्, पढाइमा राम्रो देखिएको छ। र साथसाथै हजुरको प्रेम सम्बन्धको कुरा गर्नुहुन्छ भने प्रेम सम्बन्धको कुरा गर्नुहुन्छ भने हजुरको सम्बन्धमा चाहिँ गिरावट देखिएको छ, अर्थात् समस्या देखिएको छ। किनकि हजुरको पञ्चमी अर्थात् प्रेम सम्बन्धको मालिक हजुरको एक त शत्रुको राशिमा गएर विराजमान हुनुभएको छ र साथसाथै हजुरको कुम्भ राशिको स्वामी शनिसँगै मिलन भएको अवस्थामा सम्बन्धमा चाहिँ खराब देखिने चान्स देखिन्छ। र साथै सूर्य र शनिको युति हुन त यस्तो अवस्थामा सूर्य र शनिको युति भएको अवस्थामा मेष राशि उनीहरूको लागि आफ्नो पराक्रमद्वारा करियरमा सेट हुने खालको योग हो। तर पनि यो समयमा धेरै विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि जब आत्मा कर्मप्रति लागिरहेको छ भने जो व्यक्ति अहिलेसम्म खाली बसिरहनु भएको थियो भने अर्थात् माघ महिनासम्म पनि खाली बसिरहनु भएको थियो भने फाल्गुन महिनाबाट कर्मक्षेत्रमा लाग्ने समय यो चाहिँ राम्रो अथवा हजुरलाई चाहिँ त्यो माइन्डसेट त्यस्तो हुन्छ, हजुरलाई चाहिँ काम गरौँ जस्तो गराइदिनेछ ग्रहले होइन। र साथसाथै हजुरको एकादश स्थानमा सूर्य ग्रह गएर बसिसकेपछि धेरै यो समयमा आफ्नो व्यक्तिगत चरित्रलाई विशेष ख्याल गर्नुहोस्। सर्वप्रथम आफ्नो चरित्रलाई ख्याल गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको लागि कुनै पनि समस्या दिक्कतहरू देखिँदैन, थोरै पढाइको कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, अरू कुरालाई समस्या देखिएको छैन। लग्नको मालिक अर्थात् मेष राशि उनीहरूको लागि लग्नको मालिक भनेर चाहिँ मङ्गल ग्रहलाई बुझिन्छ। मेष राशिको स्वामी मङ्गल ग्रह, मङ्गल ग्रह चाहिँ तृतीय स्थानमा गएर विराजमान हुनुभएको छ, वक्री अवस्थामै हुनुहुन्छ। र यस्तो अवस्थामा तृतीय स्थानमा मङ्गल ग्रह जानु भनेको चाहिँ पराक्रम क्षेत्रमा चाहिँ एउटा राम्रो संयोग बनिरहेको छ। तृतीय स्थानमा मङ्गल ग्रह र एकादश स्थानमा शनि जुट्नु भनेको पराक्रम क्षेत्रमा एउटा राम्रो संयोग बन्नु हो। तर वक्री मङ्गल ग्रहले कतै हजुरले कुनै कुराहरू दोहोऱ्याइरहनु पर्ने अथवा केही काम जस्तै पञ्चम भाव भनेको हजुरको डकुमेन्टका कुराहरू आउँछ या चाहिँ हजुरको हातहरू हुन्छ होइन, जस्तै पहिलो हजुरको चाहिँ हात फ्र्याक्चर भएको थियो भने पुनः त्यही चिजमा फ्र्याक्चर हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। हात मर्किने, भाँचिने होइन, यस्ता कुराहरू पनि देखिन्छ। र तीर्थ स्थानमा मङ्गल ग्रह भएको हुनाले चाहिँ हजुरको कुनै पनि डकुमेन्टका कामहरू रिटर्न हुन सक्ने अर्थात् हजुरले फेरि पुनः प्रयास गर्नुपर्ने खालका योगहरू पनि देखिएको छ। तृतीय स्थानमा मङ्गल ग्रह गएर बसेको छ। र फिजिकल कुरामा जस्तै हजुरले पुरो सम्पूर्ण कुराहरू आफ्नो बलद्वारा लगाउने कुरामा चाहिँ हजुर एकदम निडर भएर अगाडि लाग्नुहुनेछ। यो समयमा आफ्नो फिजिकल रूपमा एक्टिभ हुने देखिएको छ। मङ्गल तृतीय स्थानमा भाइसँगको सम्बन्ध खराब देखिनेछ या चाहिँ भाइको स्वास्थ्यमा समस्या देखिए तापनि आफूले देखिने अथवा आफूले देखाउने कुरामा चाहिँ ग्रहले चाहिँ पूर्ण रूपले सपोर्ट गर्ने देखिएको छ। साथै हजुरको शुक्र ग्रह द्वादश स्थानमा गएर विराजमान हुनुभएको छ। शुक्र ग्रह मीन राशिमा गएर उच्चको राशिमा गएर जब शुक्र ग्रह उच्चको अवस्थामा बस्दाखेरि मेष राशि हुनेहरूको लागि चाहिँ विशेष वैदेशिक यात्राको योगहरू बनिरहेको छ। नसोचेको ठाउँमा घुम्न जाने अवसर आउनेछ। दीर्घकालीन अथवा हजुर चाहे वैदेशिक यात्रा होस् या चाहिँ यो समयमा हजुरको चाहिँ ट्राभल हुन सक्ने चान्सहरू एकदम बढी देखिनेछ। शुक्रसँग राहुको युति भएको अवस्थामा यस्तो अवस्थामा अघि पनि बताइसकेको छु, हजुरले आफ्नो व्यक्तिगत चरित्रलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। आरोप आलोचना लाग्ने खालको योगहरू पनि रहेको छ। राहुसँग युति भएर हजुरको शौकिन बढी गराइदिनेछ। यो समयमा हजुरलाई फाल्गुन महिनामा धेरै कुराहरू नयाँ कुराहरू चाहिँ सिक्नेको अवसर मिल्नेछ। तैपनि हजुरलाई शुक्र र राहु भएको अवस्थामा जस्तो सम्बन्धको कुरा गर्दाखेरि नयाँ व्यक्ति भेट हुनेछ। हजुरको जीवनमा कोही नयाँ व्यक्ति हजुरको जीवनमा आउनेछ भनेर पनि देखिन्छ। शुक्र द्वादश स्थानमा हुनु हैन हजुरको लग्जरी लाइफ देखिएको छ र साथसाथै हजुरले आफ्नो उपयोग गर्नको लागि खर्चहरू बढी देखिन्छ। यो समयमा इन्कम त हजुरको सधैँ छ र साथसाथै खर्चहरू पनि एकदम बढी देखिएको छ। शुक्र र राहु सम्बन्धमा हजुरको प्रेम सम्बन्ध होस् या चाहिँ हजुरको दाम्पत्य जीवनको सम्बन्ध होस्, आफ्नो सम्बन्धलाई चाहिँ ख्याल गर्नुहोस्। शङ्काको भाव देखिनेछ, सम्बन्धमा शङ्का बढ्नेछ, मनमुटाव बढ्नेछ हैन। कुनै पनि पास्टका कुराहरूले गर्दाखेरि हजुरको कुनै पनि सम्बन्धमा प्रेम सम्बन्ध या चाहिँ वैवाहिक सम्बन्धमा चाहिँ मनमुटाव देखिन सक्ने चान्स एकदम बढी देखिएको छ। त्यसैले गर्दा आफ्नो सम्बन्धलाई पनि मजबुत बनाउने प्रयास गर्नुहोला। यो समयमा शुक्रले हजुरलाई चाहिँ बाहिरको यात्राहरू, विदेशका यात्राहरू चाहिँ खुलाइदिनेछ, जाने मार्गहरू देखाइदिनेछ। यो चाहिँ हजुरको लागि चाहिँ राम्रो भए तापनि स्वयं आफ्नो व्यक्तिगत जीवनको लागि भने यो समयमा खराब देखिएको छ। मेन कुरा हो जो आफ्नो यो समयमा आफ्नो जो हजुरको साथमा हुनुहुन्छ, चाहे हजुरको प्रेम सम्बन्धमा होस् या हजुरको वैवाहिक सम्बन्धमा जो हजुरको पति पत्नी हुनुहुन्छ या चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ, आफ्नो पार्टनर बाहेक अरूलाई कुनै पनि कुराहरू गर्दाखेरि फसिन सक्ने होइन, या चाहिँ नभएको आरोप आलोचना लाग्न सक्ने यस्ता कुराहरू चाहिँ डाइरेक्ट देखिएको छ। यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यो समयमा हजुरको शुक्र र राहुको युति हुँदाखेरि अथाह आकस्मिक रूपले धन आगमनको यो योग देखिएको छ। शुक्र र राहु जो व्यक्तिहरू अलिकति आत्तिएर कुनै पनि डिसिजन लिनुहुन्छ भने फेरि हजुरको पैसा तहस नहस हुने खालको योग पनि देखिएको छ। कसैलाई दिँदा होस् या चाहिँ बिजनेस व्यापार गर्दा होस्, कुनै पनि निर्णय लिँदाखेरि सोचेर विचार गरे, किनकि अहिले समय हजुरको जुन मङ्गल ग्रह छ, जुन धैर्य धारण अर्थात् जुन हजुरको सोच्न शक्ति लाई कन्ट्रोल गर्ने जुन ग्रह छ, त्यो ग्रह वक्री भएको अवस्थामा छ। वक्री भएको अवस्थामा हजुरलाई समस्या दिन्छ। अझ हजुरको फागुनको 15 गतेबाट जुन एउटा माइन्ड पनि पूर्ण रूपले अस्त भएर जस्तै निचको हुन्छ, जस्तो बुध ग्रह हो, त्यो बुध ग्रह निच भएको अवस्थामा, यस्तो अवस्थामा जो कलाकार क्षेत्रमा हुनुहुन्छ उहाँहरूले विशेष ख्याल गर्नुहोला। कलाकार क्षेत्रमा हुने व्यक्तिहरू, म्यानेजमेन्ट अथवा ब्याङ्किङ क्षेत्रमा हुने व्यक्तिहरूले या चाहिँ डिजाइनर क्षेत्रमा हुने व्यक्तिहरूले, यो सेक्टरमा हुने व्यक्तिहरूले यो समयमा मेन ख्याल गर्नुपर्ने हुन्छ। जो डिजाइनर गर्नुहुन्छ, चाहे हजुरको मेकअपतिरको डिजाइन होस् या चाहिँ इन्जिनियरतिरको डिजाइनर होस् होइन, कुनै पनि डिजाइनतिर हजुर हुनुहुन्छ भने यो समयमा ख्याल गर्नुपर्ने हुन्छ। बुध र शुक्रको युति छ, साथमा राहुको युति छ होइन, यी दुवै ग्रहहरूले चाहिँ हजुरलाई चाहिँ अलिकति डाउन गराउन खोज्ने प्रयास गरिरहेका छन्। यस्तो अवस्थामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यो भनेको फागुनको 15 गतेपछि एलर्जीको समस्या, बोल्दा विशेष ख्याल गर्नुपर्ने हुन्छ। बोली अपसभ्य शब्दहरू चाहिँ हजुरको मुखबाट फुत्किन सक्ने, जसको कारणले गर्दा हजुरको वातावरण पछि गएर सम्बन्धहरू टकराव आउन सक्ने कुराहरू देखिएका छन्। लग्नको मालिक तृतीय स्थानमा पराक्रम क्षेत्र राम्रो छ, सम्बन्धको कुरामा पनि थोरै मनमुटाव देखिनेछ। भाग्यको कुरा गर्नुहुन्छ भने यो समयमा भाग्य मजबुत नै छ, किनकि मङ्गलले देखिरहेको छ। यस्तो अवस्थामा भाग्य मजबुत देखिन्छ, तर अलिकति हजुरले आफ्नो व्यक्तिगत जीवनलाई विचार पुर्याउनु भएन भने चाहिँ समस्या देखिन्छ। करियरको कुरा गर्नु छ भने करियरमा जो व्यक्ति सरकारी फिल्डमा लडिरहने विचार गर्नुभएको छ, प्रतिस्पर्धाको क्षेत्रमा अगाडि बढिरहनु भएको छ भने उहाँहरूको लागि यो समय राम्रो छ। इन्टरभ्यू, यदि हजुर इन्टरभ्यूमा गएर अड्किनु भएको छ, फागुनको 15 गतेपछि इन्टरभ्यू दिँदै हुनुहुन्छ, एक्जाम दिँदै हुनुहुन्छ भने सतर्क रहनुहोस्। हजुरको मङ्गल बुध ग्रह निच अवस्थामा हजुरको बोल्ने कुराहरू जति पनि हुन्छ, बोल्ने कुरामा धक्का दिन सक्ने चान्सहरू एकदम बढी देखिन्छ। त्यसैले गर्दा पनि आफ्नो मेष राशि हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ यो फाल्गुन महिनामा, फाल्गुन महिनाको 15 गतेपछि सावधान रहेर बोल्दादेखि लिएर लेख्दा पढ्दादेखि लिएर होइन हर कुरामा विचार पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। साथसाथै अब बुध ग्रह कमजोर अवस्थामा हुनुहुन्छ, शुक्र हुन त नीचभङ्ग राजयोग बनिएको छ, तर पनि यस्तो अवस्थामा हजुरलाई कुनै कुरालाई माथि लिएर जान्छ भने कुनै कुराहरू चाहिँ हजुरलाई डाउन तल पनि लिएर जान सक्ने चान्स एकदम बढी देखाउँछ। यो समयमा खानापिना अर्थात् हजुरले भोजन गर्नुहुन्छ, भोजन गर्दाखेरि सकेसम्म यो समयमा खाना फ्याँक्ने बानी नगर्नुहोला। एलर्जी छ, हजुरको शरीरमा एलर्जी देखिरहेको छ, सामान्य एलर्जी छ भने डाक्टर कहाँ गइहाल्नुहोस्, जसको कारण पछि गएर हजुरलाई त्यो सामान्य एलर्जीले पनि ठुलो समस्याहरू देखिन्छ। दाँतमा इस्यु आउनु देखिन्छ, दाँत या चाहिँ नसामा इस्यु आउन देखिन्छ, पिसाबमा खराबी देखिन्छ होइन। यी भनेका हजुरको रोगका पाटाहरू देख्न सक्ने अथवा रोग यस्ता यस्ता रोग लाग्न सक्ने खालका योगहरू बनिरहेका छन्। अब के गर्ने त भन्दाखेरि मङ्गल ग्रह वक्री अवस्थामा हुनुहुन्छ, निर्णय लिँदा मेन आफूभन्दा अग्रज व्यक्तिहरूको कुराहरू सुनेर अगाडि बढ्नुहोला, पहिलो कुरा। दोस्रो कुरा के छ भने बुध ग्रह नीच अवस्थामा हुनुहुन्छ। नीच अवस्थामा चाहिँ सकेसम्म गणेशजीको सक्दो आराधना गर्नुहोस्। गणेशजीको ओम गम गणपतये नमः यो मन्त्र जप गर्ने गर्नुहोस्। यदि सक्नुहुन्न, टाइम छैन भने युट्युबमा गएर विष्णु सहस्रनाम भन्ने जुन एउटा स्तोत्र छ त्यो आधी घन्टाको जति छ, त्यो चाहिँ हजुरले श्रवण गर्ने गर्नुहोस्। यसले हजुरलाई चाहिँ माइन्ड शुद्धतातिर अथवा सही बाटोमा लिएर जान्छ। हजुरको बुध ग्रह भनेको पढाइको ग्रह हो र साथसाथै हजुरको विचारका कुराहरू, हजुरको वैचारिक मतको पनि बुध ग्रहले दर्शाएको हुनाले बुध ग्रहलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिन्छ। यदि बुध ग्रह हजुरको कमजोर भएको अवस्थामा हजुरको सही निर्णय लिन नसक्ने देखाउँछ अथवा चाहिँ हजुरको मन अशान्तको भाव देखाउँछ। यदि चन्द्रमा कमजोर साथमा बुध पनि कमजोर भइदियो भने त्यस्तो अवस्थामा हजुरको ग्रहहरू पूर्ण रूपले सबै खराब भएको पनि मानिन्छ। किनकि बुध ग्रह हजुरको विचार नै खराब भइदियो भने सबै ग्रहहरू त्यसै पनि खराब हुन्छन्। त्यसैले बुध ग्रहलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिन्छ। हजुरको फुपू मामा पक्षतिर अलिकति समस्या देखिन सक्छ हैन। फुपूहरू हुनुहुन्छ भने फुपूहरूप्रति या चाहिँ मामाहरू माउलीप्रति केही समस्या, अशुभ समाचारहरू सुन्नुपर्ने या केही भएको समाचारहरू सुन्नुपर्ने त्यस्ता कुराहरू देखिनेछ। त्यसैले गर्दा पनि गणेशजीको सक्दो आराधना गर्नुहोस्, गणेशजीको मन्त्र जप गर्ने गर्नुहोस्, यति चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। र साथसाथै सूर्य अब हजुरको फागुन महिनाभरि कुम्भ राशिमै गएर जब सूर्यदेव चाहिँ अलिकति पीडित हुनुहुन्छ, कसरी पीडित हुनुहुन्छ नि, भाव चाहिँ सही भावमा गएर बस्नुभएको छ। एकादश भाव भनेको चाहिँ सही भाव हो, तर जानुभएको छ कुम्भ राशिमा गएर बस्नुभएको छ। कुम्भ राशि भनेको शत्रुको राशिमा गएर बस्दाखेरि चाहिँ हजुरको यो समयमा स्वयं अलिकति लिडर चाहिँ हजुरलाई चाहिँ गराइदिन्छ, तर चाहिँ अरूको आशामा रहिरहने अवस्था गराइदिन सक्छ। यानि कि अरूले गर्दै पनि हुन्थ्यो भन्ने चाहिँ हजुरलाई यो मनमा भाव चाहिँ प्रकट गराइरहनेछ। जुन हजुरलाई एउटा चाहिँ आत्मबल पहिला थियो भने त्यो आत्मबल अलिकति डाउन हुन सक्ने त्यस्ता कुराहरू पनि देखिन्छ। त्यसको कारणले सूर्यको सक्दो आराधना गर्नुहोस्, सूर्यलाई जल दिने, सूर्यलाई जल चढाउने, सूर्यको मन्त्र जप्ने, हनुमान अर्थात् गणेशजीको आराधना गर्ने हैन, यस्ता कुराहरू चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। 1 गते, 4 गते, 8 गते कुनै पनि विशेष कार्यहरू नगर्नुहोला। 1 गते, 4 गते, 8 गते, 10 गते, हजुरको 10 गते हुन जान्छ, 10 गते, 13 गते, 17 गते र साथै 13 गते भइसकेपछि हजुरको 17 गते भयो। 17 यी गतेहरूमा हजुरले कुनै पनि कार्यहरू विशेष त्यस्तो थालनी, शुभ कार्यहरू थालनी नगर्नुहोला। जसको कारणले पछि गएर पश्चाताप हुन सक्ने चान्सहरू बढी देखिन्छ। कामहरू नबनेर होस् या चाहिँ विघ्न बाधा आएर होस् हैन, यी गतेहरूमा कुनै पनि कार्यहरू थालनी नगर्नुहोला। यो त भयो हजुरको राशिबाट। हजुरको राशिबाट सामान्य कुरा थाहा हुन्छ। यदि हजुरले विशेष निर्णय लिँदै हुनुहुन्छ, जीवनमा ठुलो निर्णय लिँदै हुनुहुन्छ भने हजुरले हजुरको गाउँ घरमा अथवा समाजमा हुनुभएका कोही गुरुहरूलाई चाहिँ आफ्नो सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। हजुरको सानो सल्लाहले जीवन सुध्रिन सक्छ। त्यसैले गर्दा पनि कुनै विशेष योजनामा हुनुहुन्छ भने मैले यो समयमा थालना गर्ने कि नगर्ने, कस्तो अवस्था छ अथवा ग्रहको कस्तो अवस्था बनिरहेको छ, कस्ता ग्रहहरू चलिरहेका छन्, गुरुहरूको आज्ञाले नै हजुरहरू अगाडि बढ्नुहोला। जसको कारणले गर्दा पछि गएर पश्चाताप नहोस्। धेरैजनाको के हुन्छ भने कार्य गरिसकेपछि पछि पश्चाताउनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले कार्य गर्नुभन्दा अगाडि, निर्णय लिनुभन्दा अगाडि हामीले गुरुहरूको सल्लाह लिनुपर्ने हुन्छ। यी कुराहरू हुन्छ। यसलाई चाहिँ जोडजाड तरिकाले चाहिँ विशेष सम्झेर बुझेर अगाडि बढ्नुहोला भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला र अझैसम्म पनि हजुर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य पनि गर्नुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान, देश विदेश कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।